नमस्कार नमस्कार सबैजनालाई। जनै त प्रायः जसो मान्छेहरूले बनाउनुहुन्छ होला र किनेर पनि चलाउनुहुन्छ, तर सजिलो तरिका लिएर आएको छु जनै बनाउनलाई। यसलाई काँचो धागो भन्छन्। यो काँचो धागोलाई यस्तो काठ बनाउनुपर्छ, दुईटा किला एकपट्टि र एकपट्टि एउटा किला मात्रै भएको। त्यसमा सुरुमा यहाँ दुई तिनपल्ट बेरेपछि यहाँ अड्किन्छ यो धागो। यसलाई जब यसरी दाहिने घुमाएर, यताबाट दाहिने घुमाएर 8 पुग्छ। 8 पुगिसकेपछि 9को क्रममा बल्ल दोस्रो किलामा लिएर आइन्छ। दोस्रो किलामा यसरी घुमाइन्छ। यसलाई एवं रीतिले यसरी नै घुमाएर जब यसमा 17 पुग्छ, 17 पुगिसकेपछि त्यसलाई फरक यसरी, जब अहिले यसरी नै घुमाइएको छ, जुन तरिकाले घुमाएको छ त्यसलाई अर्को तरिकाले घुमाउने र यहाँ दाहिने तरिकाले दाहिनेबाट यहाँ आउँछ। 27 पुगिसकेपछि चाहिँ 27 पुगिसकेपछि यहाँबाट निकालिन्छ। 27 यो हामीहरूले यो यसरी यहाँबाट एक गन्दै गर्दाखेरि 27 पुगिसकेपछि यहाँ यसलाई निकालिन्छ। त्यो 27औँ त्यो तिन डोरा हुन्छ, त्यसलाई घुमाउँदै घुमाउँदै बाँड्दै लिएर आइसकेपछि यो क्रममा बन्छ। त्यो चाहिँ यो चाहिँ यसमा तिनवटा धागो छ, तिनवटा धागोलाई एक ठाउँमा बनाएको धागो हो।
17।
यस्तो अवस्थामा आउँछ। यहाँ 17 पुगेर 18मा चाहिँ यसरी घुमाइन्छ। जब यो क्रम 27 पुगिसकेपछि यहाँबाट निकालिन्छ अनि यसलाई तिनवटा एकै ठाउँमा बनाएर। अघि म हजुरलाई देखाउँदै थिएँ, यो तिनवटा धागो भएको, यो चाहिँ सङ्लेको मात्रै काँचो धागो हो। जब यसलाई यो कतुवा भन्छ, यसलाई काट्ने काम गर्छ, यसले फेरि घुमाएर यो काटिसकेपछि चाहिँ एकपल्ट काटिसकेपछि यस्तो अवस्थामा आउँछ। जब यसलाई बटारी बटारी काटेर यसलाई धेरै बटार्यो भयो भने पनि त्यो गुजुमुजु पर्छ, त्यो धेरै बटार्नु हुँदैन, ठिक्क मात्रामा काट्नुपर्छ। अनि यो काटिसकेपछि ग्रन्थ्याउने काम हुन्छ। जब ग्रन्थ्याइन्छ यो अवस्थामा आउँछ।
26।
ग्रन्थ्याइसकेपछि चाहिँ यहाँ अब अहिले त्यहाँ सङ्लिने क्रममा अब 27 पुग्यो। 27 पुगेपछि यहाँ सजिलो तरिकाले त्यहाँ चट्ट चुडाउने, त्यसपछि तिनवटा एकै ठाउँमा बनाएर त्यसलाई यसरी जम्मा गर्ने काम गरिन्छ। नआत्तिकन अन्तिमसम्म हेर्नुहोला, यसलाई पूर्ण रूपमा देखाउने कोसिस गर्नेछु, किनकि जनै हामीहरूले अचेल किनेर लगाउने चलन धेरै बढेको हुनाले घरमा हामीहरू समय छ भने बनाउने हो, समय नहुनेलाई त व्यस्त मान्छेलाई त यसै यो मिलेन हैन। जसलाई जोसँग समय हुन्छ ल गरौँ त, समय भएको बेलामा बनाउँ, आफै घरमै बसेर आफ्नै तरिकाले बनाउँ भन्ने हिसाबले चाहिँ ल कता के गर्ने भन्ने कुरो को सामान्य जानकारी दिनलाई मैले यो भिडियो बनाएको। जब यहाँ यसलाई उठाइसकिन्छ यो रूपमा आयो। अब यसलाई काटेपछि यो रूपमा आयो। अनि त्यसपछि जब ग्रन्थ्याउने काम भनिन्छ हाम्रो भाषामा चाहिँ, ग्रन्थ्याएपछि यो रूपमा आउँछ। अनि यसलाई तेब्र्याएपछि यो रूपमा आउँछ। जब त्यसलाई तेब्र्याएको धागोलाई ग्रन्थ्याइन्छ, ग्रन्थ्याएपछि यो रूपमा आउँछ। यो चाहिँ आधा आधा मात्रै हुन्छ, यसमा चाहिँ पूर्ण रूपमा छैन। जब सिँगै चाहिँ दुईटा यस्तै यस्तै आधा आधा दुईटा जोडेर बनाइन्छ, यो पूर्ण रूपमा एउटा जनै बन्छ। अब हजुरहरूलाई म काटेर देखाउँदैछु कसरी काट्ने भन्ने कुराहरू पनि म हजुरहरूलाई सिकाउँदैछु। यसलाई यहाँ सजिलोसँग खुस्किने तरिकाले बाँधेको हुनुपर्छ। यो यहाँ सजिलैसँग आउँछ, यसलाई त्यति गुजुमुजु गराउनु पनि हुँदैन। यसलाई कतुवामा कसरी हुन्छ अडाउने पहिला। यसमै शिखा गाँठो बनाउन पनि सकिन्छ हामीले। शिखा पारियो भने चाहिँ त्यहाँ यसमा यो कतुवामा अड्काउनु पनि सजिलो हुन्छ। जब यसलाई कतुवामा बाँधिन्छ, यसलाई नफुस्किने तरिकाले यो सजिलैसँग फुस्किन पनि सक्छ, फेरि फुस्केर दुःख दिन पनि सक्छ। यसलाई एकपल्ट यसरी बाँध्ने अनि त्यसलाई फेरि एकपल्ट यहाँ फेरि अर्को गाँठो काट्ने ल यसलाई यसरी काट्न सकिन्छ। यसलाई यसरी फिर्र पारेपछि यसरी अलिक अर्को ठाउँमा बस्यो भने चाहिँ यसरी काटेको अलिक धेरै चाँडै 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 नै काट्न सकिन्छ यसरी, हैन। जब जब यसलाई काटेर पुरा गरिन्छ, यो पुरै धागो काटिसकेपछि यसलाई यसरी नै निकाल्ने, यसरी नै यहाँबाट निकाल्ने। यो पनि सजिलै फुस्किन्छ, त्यस्तो गाह्रो हुँदैन। जब यो फुस्केपछि यसलाई फेरि राम्रोसँग फेरि अहिले सजिलोसँग निकाल्न मिल्ने हिसाबले राख्नुपर्छ, नत्र फेरि यो जेलियो भने फेरि गाह्रो हुन्छ। मैले यसलाई अहिले यहीँ राखेँ। जब यहाँ मसँग पूर्ण रूपमा काटेको धागो छ, यो चाहिँ पूर्ण रूपमा काटेको धागो हो। अब यसलाई तेब्र्याउने काम गर्नुपर्छ। तेब्र्याउने भनेको तिनटालाई चाहिँ एउटा बनाउने, त्यसलाई तेब्र्याउने भनिन्छ। त्यसको लागि यहाँ अड्काउनु पर्ने हुन्छ। यहाँ चाहिँ मसिनो एउटा चर भएको, मैले सजिलोको लागि यो चर भएको बाँस बनाएको छु। त्यसमा यसरी अड्कायो भने यो शिखा गाँठो यहाँ सर्लक्क अड्किन्छ। अनि त्यसलाई फेरि यसरी यहाँ सानो यो अड्किने ठाउँ बनाएको छ घाँटी जस्तो, हो त्यसमा जब अड्किन्छ अनि यसलाई तिनवटा धागो सँगसँगै यसरी लिएर हिँड्ने। जब यो तिनवटा धागोलाई सँगसँगै लिएर आएर काम दिँदाखेरि त्यति मेहनत त छैन होइन, तर समय चाहिँ लाग्छ। यसलाई अलि धैर्य धारण गरेर बनाउनु पर्ने हुन्छ, समय चाहिँ लाग्छ। समय लागे पनि हामीसँग समय छ भने बनाउने हो, फुर्सद नहुनेहरूलाई त यसै आफ्नो काममा व्यस्त भइहाल्नुहुन्छ होइन। यो अहिले हामीहरूले यो किनेर लाउने प्रथा बढी भएको हुनाले चाहिँ मैले यो सबैलाई यसो जानकारी दिइहालौँ त, आफूले जानेको कुराहरू पहिला पहिला सबैले गराउनुहुन्थ्यो, घर घरमै गराउनुहुन्थ्यो। अझ चाहिँ अलि मान्छे सोखिन पनि भएर होला सायद यो किनेर आइहाल्छ, सस्तोमा नि सस्तो नि परिहाल्छ, कति नै पर्छ र भन्ने हिसाबले नै हामीहरूले यसलाई सजिलो तरिकाले लिइन्छ। यो यहाँ यो जेलमेल भइहाल्छ, यसलाई यो राम्रोसँग मिलेन भने अल्झिहाल्छ। तर अल्झिए पनि कुनै कुनै त सजिलो फुस्किन्छ होइन, कुनै कुनैले चाहिँ दुःख दिन्छ। त्यही भएर यो अलिक ध्यान दिएर गर्नुपर्ने काम हुन्छ यो। यसमा साथीको पनि सहयोग माग्नुपर्छ, एक्लै मिलेन यदि भने। यो अड्किएपछि त फेरि यस्तो दुःख दिन्छ नि। अहिलेसम्म त यसरी अड्केको देखेको थिएन, अहिले भिडियो बनाउन नभएर भएर कि सायद धागोले पनि भिडियो नबना भने जस्तो छ। ल ठिक छ। अब यसलाई जब तिनवटा बराबर रूपमा बनाइन्छ, यसलाई बराबर बनाएपछि अनि यहाँ पनि शिखा गाँठो बनाउनुपर्छ। शिखा गाँठो बनाउँदाखेरि यहाँ यसरी जब अङ्ग्रेजीको आर्ट भन्छ, त्यसलाई हजुरले देख्न सक्नुहुन्छ, तर यो अलिक धेरै बाटिएको भएर यो बटारियो है, ठ्याक्कै अङ्ग्रेजीको 8 बन्छ त्यसलाई शिखा बनाउनलाई। अनि यसलाई चाहिँ यहाँ फेरि अब पत्तामा बाँध्नुपर्छ। यसलाई अहिले चाहिँ धेरै बाँधिरहनु पर्दैन, एकपल्ट मात्रै अडाए हुन्छ। भिडियो लामो हुन्छ होला, त्यसलाई हतार नमानिकन हेर्नु होला। यदि बनाउन चाहनेहरूले चाहिँ म त्यहाँ सम्पर्क नम्बर पनि राखिदिन्छु, त्यस्तो केही अल्छिलो पऱ्यो भने सम्पर्क पनि गर्न सक्नुहुन्छ। जब यसलाई यहाँ राम्रोसँग अडियो, त्यसलाई अघि यसरी काटिएको थियो भने अब अहिले चाहिँ यसपटक चाहिँ यसरी नै काट्यो भने यो काटी त्यो फुस्किन्छ। यसलाई उल्टो ल्याउनुपर्छ यसरी। जब यो राम्रोसँग काटिन्छ हल्का बाटिन थाल्छ, यो आफैमा सानसानो डल्ला पर्न थाल्छ। तर त्योभन्दा अगाडि नै सबै एक साइजको बनाउनलाई कुनै ठाउँमा एक ठाउँमा मार्क गर्नुपर्ने हुन्छ। त्यो भयो भने सबै बराबर साइजको बन्छ अनि यता लामो छोटो केही पनि हुँदैन, सजिलो हुन्छ ग्रन्थाउनलाई। ग्रन्थ यसरी चाहिँ मिलाउनु पनि साइज लामो छोटो भयो भने गाह्रो हुन्छ नि त। र यसलाई चाहिँ जब बाटिन्छ यो मजाले बाटिसकेपछि मैले एक ठाउँ मार्क गरेको छु, त्यही बराबर भएपछि मैले निकाल्छु। यसलाई निकाल्ने क्रममा यो सजिलो छ, यो फुस्किहाल्छ। अनि यो चाहिँ जब यो बाटिएको हुन्छ यसलाई डल्ला नपरोस् भनेर यसरी हाम्रो भाषामा चाहिँ खिर्याउने भनिन्छ। यस्तो गरेपछि यो सजिलैसँग अहिले जनै बनाउनलाई सजिलो हुन्छ। यहाँबाट यसलाई सजिलो यो छोटो छोटोसँग यसरी बनाउने। जब जम्मा गरिसकिन्छ अनि यसलाई ग्रन्थाएको पनि म देखाउँछु हजुरहरूलाई। यो मेरो सानो प्रयास हो, कसैलाई मन पर्ला कसैलाई मन नपर्ला, त्यो आफ्नो ठाउँमा छ है। यसलाई कसैले बनाउन रहर लाग्यो, ल म साह्रै नै अझ योभन्दा अलि जानकारी बढी लिन्छु भन्नुहुन्छ भने मलाई फोन सम्पर्क पनि गर्न सक्नुहुन्छ, म फोन नम्बर पनि राख्छु त्यसमा। जब यसलाई खिरिसकेर यसरी निकालिन्छ, यो यहाँ तिनवटा त्यहाँ अड्काएको चाहिँ किनभने हो यो अहिले निकाल्नलाई सजिलो होस् भनेर हो। यसरी सर्लक्क निकालेपछि यो यहाँबाट निस्किन्छ अनि यो घाँटीबाट सर्लक्क यसरी यहाँ फुत्काउने होइन। जब यो फुत्किसकेपछि ठ्याक्कै यसरी निस्किन्छ। अब यसलाई पनि फेरि शिखा बनाउनु पर्ने हुन्छ। यसलाई पनि शिखा बनाएर म देखाउँछु हजुरहरूलाई। यस्तो गर्ने, अनि यसलाई यहाँ लिएर आइसकेपछि जब अङ्ग्रेजीको 8 बन्यो है, देख्नुभयो हजुरहरूले। हाम्रो सामान्य भाषामा गाँठो भनिन्छ, तर यसलाई शिखा हो यसको वास्तविक नाम चाहिँ। जब यसरी यो जम्मा गरिसकिन्छ, यो काटिसकेकोलाई अब ग्रन्थ्याउने भनिन्छ। ग्रन्थ्याउनलाई चाहिँ अब यो सामान्य यो औँलामा दुई तिनपल्ट बेर्ने, दुई तिनपल्ट बेरिसकेपछि यो आफै अडिन्छ यसमा। अनि यसलाई बुढी औँलाबाट यसरी लिएर आउने, अनि यहाँ यसरी यो काँडा जस्तो माछा काँडे जस्तो यसरी बनाइसकेपछि फेरि यहाँ कान्छी औँलामा लिएर आउने। कान्छी औँलाबाट एकपल्ट फर्काइसकेपछि यहाँबाट फेरि छिराउने र यस्तो बनाउने। यो पनि अहिले पनि लगभग लगभग अङ्ग्रेजीको 8, यहाँ एउटा शून्य, यहाँ एउटा शून्य, दुईवटा शून्य जस्तो नि बन्यो। त्यसलाई यहाँबाट यो लामो प्यान्ट लगाएको, मैले सुरुवाल लगाएको चाहिँ यस्तो यो सजिलो हुन्छ भनेर अहिले काट्नु पर्ने पर्छ। अनि अहिले यहाँ यो औँला चोर औँलाको साइडबाट लिएर जाने। जब यसलाई यहाँ लगिन्छ अनि यहाँ अघिको जस्तै नै अघिकै रुट फलो गर्ने, अघिकै रुट फलो गर्ने।
अब यहाँ यसरी लिएर आएपछि त्यहाँबाट छिरो यहाँ लिएर आयो, अनि यहाँ यसरी लिएर आयो, फेरि यहाँ कान्छी औँलाबाट यहाँ आयो, यहाँबाट यहाँ आयो, यसरी आउँछ। अनि यो अघिको रुट फलो हुन्छ। यसलाई चाहिँ अघिको जसरी नै यसरी नै फेरि यहाँ आयो,
हजुर हजुर।
फेरि यहाँ आयो।
भनेर बोलाएको।
अब यसलाई फेरि यहाँ लिएर आउने, त्यो सेम अघिको जस्तै नै, अघिको सुरुको जस्तै नै यसलाई त्यही बाटो दोहोऱ्याउने। यसलाई चाहिँ अलि ध्यान पनि दिनुपर्ने हुन्छ। जब यसलाई ठ्याक्कै तिनवटा बराबर हुने हिसाबले गरायो भने चाहिँ सजिलो हुन्छ, धेरै काटिरहनु पर्दैन।
बस्दैन।
अब फेरि यहाँ पनि शिखा बनाउनु पर्ने हुन्छ, यसलाई पनि शिखा, यहाँ चाहिँ शिखा चाहिँ बनाइरहनु पर्ने हुन्छ। यो जनै बनाउँदाखेरि चाहिँ शिखा बनाउन चाहिँ अलिक सिपालु हुने मान्छे चाहिन्छ। अनि त्यसलाई फेरि यहाँ यस्तो
यहीँ रहेछ ढोका नि नखोल्ने।
अच्छा।
यहाँ यसरी
ए त्यहाँ के के धुनमा छन् भिडियो र सिडियो।
शिखा बनाइसकेपछि
भिडियो
तपाईँ यहीँ हुनुहुन्थ्यो?
थिएन, म त सुतिरहेको थिएँ।
यो निकै बलियो हुँदो रहेछ। यो यसमा चाहिँ ल यसरी यहाँ काट्न सजिलो हुने तरिकाले यहाँ यसो गरी
आइमाईले करन्ट्याउने हुन्न, के को
अब यहाँ यस्तो गरेर यसलाई चाहिँ काटिन्छ। यो गरेपछि यहाँ तिनवटा बराबर हुन्छ।
शिकार हो र?
यो सबै बराबर हुने हिसाबले बनाएपछि यस्तै हुन्छ।
आफूले भिडियो हेरेर जाने हो।
बनायो जब यो तिनटै बराबर हुने गरेर यहाँ यसरी काटेपछि
ढोका खोलेको शीतल आउँछ त नि।
ढोका धुलो आउँछ भनेर नि हो त्यहाँ।
अहिले त पानी आएर आउँदैन धुलो।
लास्टमा चाहिँ यहाँ ब्रह्मशिखा बन्दो रहेछ। अब यसलाई यहाँ तिनवटा बराबर भयो जस्तो मानेछु मैले।
अस्ति नै आएको थियो एकचोटि।
अब राख्छु म यसलाई यहाँ ठ्याक्क हजुरलाई देखाउँछु। जब यहाँ पहिलाको यो शिखा गाँठो यहाँ आउँछ, त्यसलाई यहाँ लिएर आएपछि
आउँछ त जान्न।
माथि बस्नु, माथि त्यहाँ भुइँमा बस्यो, नभए उति
यसलाई यहाँ सर लिएर आउने।
त्यो तान्नु क्या, खालि भुइँमा बस्नु।
होइन, गरम भएको कि केही हुन्न।
अब यसमा
भुइँमा त बस्नु।
ब्रह्मशिखा भन्यो। अब यसरी चाहिँ यसलाई चाहिँ यो आदि भयो, यसमा 9 त्यहाँ 27 डोरा हुन्छ हैन।
आज 29।
अनि यसलाई फेरि यहाँ मैले अर्को बनाएर राखेको छु, यो अर्को यहाँ जोडेपछि बल्ल पुरा जनै बन्छ। यसलाई ठ्याक्कै यहाँ
ओछ्यापछि गइहाल्न पाइन्छ भनेर हो।
कुनै यहाँ मोटो मोटो धागो भयो भने चाहिँ अलिक मोटो मोटो बन्छ जनै, तर 40 नम्बरको मसिनो धागो भन्नुभयो भने चाहिँ त्यो
जान त म ओछ्यानी बसिरहनु भन्दिनँ, त्यहाँ टाँसिन्न।
होला के
बत्ती काट्न पनि युज हुने रहेछ। अब यसरी बराबर भयो, जब यो बराबर भयो अब यो एक जोर जनै बन्यो,
पार्वती छोरो जाँच सक्यो र
सिद्ध्या उता एकछिन बस्न मान्दैन, घर आइहाल्छ।
यसलाई एक जोर भनिन्छ। अब यसलाई यसरी
माडी
30 गते भ्याउने हुन्थ्यो।
यस्तो गरेर सर यसरी बटारेपछि
हाम्रै भोलिसम्म खै के हो।
पूर्ण रूपमा एउटा जनै भयो।
कति भयो र अहिले?
हस् ल, धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब, लाइक के के गर्नुपर्छ सबै गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।